कति दिदीबहिनीहरूले अब कोही कोहीले भन्ने गर्छ नि, हातमा यसरी मेहन्दी लगाउँदा, यसरी चुरा लगाउँदा होइन, यसरी सिँगार्दा, व्रत बस्दा होइन, सिउँदोभरि सिन्दुर भर्दा चाहिँ बुढोको चाहिँ आयु लामो हुन्छ है भनेको पनि हामीले सुनेको पनि छ। अनि हाम्रो आमाहरूले नि भन्नुहुन्छ नि, आमा किन यति धेरै चुरा लगाएको, आज चुरा नलाउनु न भन्यो भने, किन नलाउने, तिम्रो बाबा छ चुरा नलाउ भन्ने हो, टिका नलाउ भन्ने हो भन्नुहुन्थ्यो कि मेरो आमाले पनि। अब त हामी गुरुङ हो होइन, कोहीले सिन्दुर लाउँछ कोहीले लाउँदैन, त्यो भनेको आफ्नो इच्छा हो। हातमा मेहन्दी लाउनलाई पनि योले लाउनुपर्छ त्योले लाउनुपर्छ भन्ने छैन, आफ्नो इच्छा हो, आफ्नो चाहना हो, त्यो जसले लाउँदा पनि हुन्छ, केही फरक पर्दैन। अनि यो लाउने बित्तिकै होइन, यो यसरी रङ्ग्याउने बित्तिकै बुढोको आयु लामो हुने होइन कि। बुढोको आयु लामो हुनलाई त सबभन्दा ठुलो कुरा विश्वास हुनु पर्यो एकाअर्का बिच होइन। अनि बुढोलाई चाहिँ सधैँ एकनास हामीले मनबाट उसको भावना पनि बुझिदिनु पर्यो, उसको मर्ग पिर्ग के हो त्यो पनि बुझ्नु पर्यो। प्लस अब हामी त जे भए पनि घरको बुढी हो नि त, हाम्रो हातमा पनि यसरी रङ्गिएको छ भने, हाम्रो बुढोको नाम हाम्रो हातमा पनि रङ्गिएको छ भने त्यस्तो बुढोको नाम त अरू कतिजनाले पनि रङ्गाएर हिँडेको होला, लेखेको होला होइन, लेख्छ नि त। अब हामीलाई थाहा हुँदैन, आफ्नो बुढोहरू गएर पनि कतिजनासँग बोलिरहेको हुन्छ, हिँडिरहेको हुन्छ, बोलेको बेलामा ओहो भनेर उनीहरूले पनि लेखिरहेको हुन्छ कि हाम्रो बुढोको नाम के उसको हातमा। त्यो पनि एउटा उनीहरूको माया होला कि, एउटा खुसी होला झल्किने होइन। पाउला नपाउला, मेरो बुढो उसको बुढो होला नहोला हाम्रो बुढो होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। केही पल खुसी त भयो नि त हाम्रो बुढोको नाम उसको हातमा लेखेर होइन, भयो नि त। आखिरी त त्यो नाम लेख्ने बित्तिकै आफ्नो हुने होइन होइन, त्यो बुढोको आयु लामो हुने त पक्कै पनि होइन। सबभन्दा ठुलो कुरा विश्वास बुढाबुढीको। अनि बुढाबुढीको सम्बन्ध भनेको कसैले चाहिँ म तिमीसँग बिहे गर्छु है भनेर गर्ने चिज होइन के। हेरी यहाँ लेखिदिएको हुन्छ कि तिमी चाहिँ फल्नासँगै बिहे गर्नुपर्छ, फल्नालाई नै बिहे गर्नुपर्छ है भनेर त्यो चाहिँ भगवान्ले लेखिदिएको हुन्छ नि। हामी अरूले भनिरहेको हुन्छ नि, फल्ना ढिस्न यस्तो, किन योले यस्तो गरेको, किन उसले उस्तो गरेको, त्यो उसले गरेको होइन कि उसको किस्मतमै त्यही छ त, भोग्नु परेन, लेख्नु परेन, नै त कसलाई रहर हुन्छ र हौ, त्यहाँ खाल्टो छ है भनेर थाहा हुँदा हुँदै कोही गएर खाल्टोमा हाम फाल्छ? फाल्दैन नि त। कहिलेकाहीँ हामी थाहा नभएर पनि त्यो खाल्टोभित्र परिरहेको हुन्छ, किस्मतमा लेखेको छ नि त होइन। त्यही भएर कतिजनाले लेख्यो होला मेरो बुढोको नाम पनि होइन, कति दिदीबहिनीले लेख्यो होला, तर केही छैन, म चाहिँ खुसी हुन्छु होइन। मेरो बुढोलाई कसैले माया गर्दा होइन, अब कसैले मेरो बुढोको नाम उनीहरूको हातमा रङ्गाउँदा पनि मलाई चाहिँ गर्व फिल हुन्थ्यो कि मेरो बुढो कति ह्यान्डसम रहेछ है, कतिजनाले माया गर्दो रहेछ मेरो बुढोलाई। म नराम्री भए पनि मेरो बुढोको नामले यत्रो उनीहरूको हात रङ्गाउनु भनेको पनि म त सानोतिनो होइन नि त, म त एकदम ठुलै मान्छेको बुढी पो रहेछ त भनेर चाहिँ म खुसी पनि हुन्थ्यो। अनि कहिले कहिले बुढोलाई पनि गाली चाहिँ गर्ने गर्थ्यो कि ओइ के हो बुढो तपाईँ त भन्ने गर्थ्यो कि। अनि बुढाबुढीको सम्बन्धमा नि जो जति जोसँग बोलेर हिँडे नि जे गरे पनि ऊ एक महिना नै नबोलोस्, 2 महिना नै नबोलोस् के बुढाबुढीको सम्बन्धमा के मायामा। अनि पछि बुढाबुढीको सम्बन्ध फेरि एकछिन हेलो भनिदिएपछि त्यो सबै बिर्सिन्छ के त्यो रिसको बेलामा भनेको कुराहरू। अनि त्यो बुढोले नि उसँग के के गरेको थियो, कस्तो गरेको थियो, त्यो कुरै सबै फेरि बुढीहरूलाई पनि सेयर चाहिँ गर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। मेरो बुढोले चाहिँ गर्थ्यो है, तपाईँहरूको बुढोले गर्थ्यो कि गर्थेन होइन। त्यही भएर कति दिदीबहिनीहरू छ के त्यस्तो कुरामा झगडा गरेको। मैले एउटा नेक्स्ट भिडियो पनि राखेको थियो हिजो होइन, त्यस्तै कुरामा झगडा गरेर आएको होइन, त्यो भिडियो पनि गएर हेर्नुहोस् होला हजुरहरूले। तर सबभन्दा ठुलो कुरा विश्वास हो होइन, केही फरक पर्दैन, किनकि हाम्रो त यहाँ लेखिसकेको छ नि त, तपाईँको बुढो हो, तपाईँको बुढी हो भनेर। त्यसरी नलेखेको भए त हामी सबैले आफूले भनेको सँगै मागेर बिहा गर्थ्यो होला, गर्थ्यो होला नि त, कोही भाग्थ्यो होला छोडेर। त्यही भएर किस्मतको लेखान मेटाएर मेटाउन सक्दिनँ। आफ्नो भएर मर्नु छ भने त्यो जहाँ गएर पनि आफ्नै काखमा चाहिँ मर्छ कि है सम्बन्ध भनेको चिज। त्यस्तो सानोतिनो कुरामा शङ्का गरेर चाहिँ झगडा चाहिँ नगर्नुहोस् ल, केही छैन।